सङ्घीय संरचना अनुरूप शिक्षाको अधिकारलाई माध्यमिक तहसम्म स्थानीय तहलाई अधिकार दिएको छ। यद्यपि स्थानीय तहलाई दिएको अधिकारमाथि कहिलेकाहीँ प्रदेश सरकार र सङ्घीय सरकारले हस्तक्षेप गरेको जस्तो देखिएपछि स्थानीय सरकारले गर्ने कतिपय कामहरूमा अवरोध हुने गर्दछ। अहिले चर्चा र बहसको विषय बनेको छ विद्यालय कहिले खोल्ने, कसरी खोल्ने, विद्यालयहरूले के गर्न पाउने वा के गर्न नपाउने, यो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। यद्यपि यतिखेर भने सङ्घीय सरकारले नै विद्यालयलाई चलाउन खोजेको जस्तो देखिएको छ। यसले सर्वत्र चर्चा मात्रै होइन, विद्यालयका सञ्चालकहरू पनि अन्यलमा परेका छन् भने विद्यार्थी अनि अभिभावकहरू पनि आफूलाई अन्यलमा पार्नुपर्ने अवस्था रहेको छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको पर्खाइमा नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म वैकुण्ठ भण्डारी हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। दर्शक, काठमाडौँ महानगरपालिकाले रोजगारीका लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। त्यसकारण यतिखेर भने महानगरपालिकाले युवा स्वरोजगार कोषसँग सम्झौता गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका र युवा तथा साना व्यवसायी स्वरोजगार कोषबीच महानगरभित्रका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यका साथ सम्झौता भएको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको रोहबरमा महानगरका तर्फबाट सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौला र युवा तथा साना व्यवसायी स्वरोजगार कोषको तर्फबाट प्रशासन शाखा प्रमुख सुदीप सिलवालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उद्यमशीलताको विकासका लागि कोषसँगको सहकार्यले साना व्यवसायीहरूलाई ठूला स्तरमा जान नसकेकाहरूका लागि ऋण महत्त्वपूर्ण हुने बताउनुभयो। युवाहरूलाई तालिमपछि आत्मनिर्भर बन्न आवश्यक रहेकाले यस्तो ऋणले टेवा पुर्याउने उहाँको धारणा छ।
यो डिग्निफाइड अन्टरप्रिनरसिपको विकास गर्नका लागि हामीले यो कार्यक्रम, यो सम्झौता, यो कोषसँगको सहकार्य आज गरेका छौँ। यसले गर्दाखेरि धेरैभन्दा धेरै व्यवसायीहरू, साना व्यवसायीहरू जसले आज सानो स्केलमा काम गर्दै हुनुहुन्छ तर उहाँहरू ठुलो स्केलमा जानको लागि यो लोनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि आशा लिएका छौँ। र एकवटा एक नमुना कार्यक्रम पनि हामीले गरिरहेका छौँ र उहाँहरूलाई तालिम दिने मात्र हाम्रो काम होइन, तालिम दिइसकेपछि सेल्फ डिपेन्डेन्ट होस्, आफैमा डिपेन्डेन्ट होस्, अरू कसैले फन्डिङ गरे यो कार्यक्रम चल्ने नभए नचल्ने खालको नहोस्, त्यसको लागि कसरी गर्ने त सेल्फ डिपेन्डेन्ट भन्दा यो कार्यक्रमले, लोनको कार्यक्रमले पनि टेवा पुग्नेछ।
महानगरपालिकाले सञ्चालन गर्दै आएका विभिन्न सिपमूलक तालिमहरूले राम्रो उपलब्धि हासिल गर्दै आएको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले तालिमपछि आर्थिक रूपमा कमजोर व्यक्तिहरूलाई आय आर्जनमा जोड्न ऋण कार्यक्रमले सहयोग पुग्ने अपेक्षा व्यक्त गर्नुभयो।
काठमाडौँमा हामीले जुन प्रशिक्षणहरू दिइरहेका छौँ विभिन्न सिपमूलक तालिमहरूले, यसले चाहिँ ठुलो चाहिँ उपलब्धि गर्छ भन्ने मलाई विश्वास लागेको छ। हामीले ट्रेनिङ त दियौँ, तर ट्रेनिङमा ल्याएर कतिपय मानिसहरूले चाहिँ नि आफ्नो आर्थिक स्थितिले गर्दा चाहिँ नि जस्तै अचार बनाउनेदेखि लिएर खादा बनाउनेदेखि लिएर यसले चाहिँ नि सानो सानो व्यापारीहरूले आफ्नो आर्जन गर्नलाई चाहिँ यसले ठुलो यसले सपोर्ट गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। र यो कारणले गर्दाले जस्तै 50% चाहिँ नि महानगरपालिका, 50% चाहिँ नि उहाँले हालेर चाहिँ नि दिएर चाहिँ नि यसले अति निम्न ब्याज दरमा गर्दाखेरि चाहिँ नि काठमाडौँमा बस्नुभएका जुन आफ्नो व्यवसाय गरेर बसेर व्यवसाय गर्न चाहने मान्छेहरूले चाहिँ नि यसले टेवा पुऱ्याउँछ भन्ने र यो काठमाडौँ महानगरपालिकाले गर्दाखेरि देशको राजधानी भएकोले यसले गर्दा विभिन्न नेपाल अधिराज्यभरि छरेका जो गर्न पर्ने र यो स्वरोजगारवाला र नगरपालिका स्थानीय सरकारहरूले चाहिँ नि पुऱ्याउँछ भन्ने मलाई विश्वास लागेको छ।
स्थानीय तहमा स्वरोजगार सिर्जना गरी बेरोजगार घटाउने र विदेश जाने प्रवृत्ति अन्त्य गर्ने साझेदारी कार्यक्रमको उद्देश्य रहेको युवा तथा साना व्यवसायी स्वरोजगार कोषका प्रशासन शाखा प्रमुख सुदीप सिलवालले बताउनुभयो।
साझेदारी कार्यक्रमको उद्देश्य स्थानीय तहमा स्वरोजगार सिर्जना गरी बेरोजगार समस्या हल गर्ने, मितव्ययको अन्त्य गर्ने र विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने भन्ने नै हो। कोषले योभन्दा अगाडि पनि हामीले पोखरा महानगरपालिका लगायत अन्य स्थानीय तहसँग पनि हामीले काम गरिरहेका छौँ। अहिले काठमाडौँ महानगरसँग जुन हामीले सहकार्य गरिरहेका छौँ, यसमा चाहिँ मलाई एकदम खुसी लागेको छ। यो अरूको लागि पनि एउटा प्रेरणाको विषय बन्न सक्छ।
काठमाडौँ महानगरपालिकाले पनि साझेदारी कार्यक्रम गरिरहेछ भनेपछि अरू स्थानीय तहहरू पनि आकर्षित हुन्छन् भन्ने मलाई विश्वास छ।
सम्झौता अनुसार महानगरपालिकाले कोषको खातामा 2 करोड रुपैयाँ जम्मा गर्नेछ र सोही बराबरको रकम कोषले थप गरी बैंक तथा वित्तीय संस्था मार्फत स्थानीयहरूलाई कर्जा लगानी गरिनेछ। यसरी परिचालन हुने रकम महानगरभित्रका आर्थिक रूपमा विपन्न महिला, दलित, आदिवासी जनजाति र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू लक्षित गरी 5 वर्षका लागि बिना धितो कर्जा उपलब्ध गराइनेछ। व्यक्तिगत रूपमा 5 लाखसम्म र 15 जनाको समूह भएमा सामूहिक रूपमा 50 लाख रुपैयाँसम्म ऋण प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। विशेष गरी कृषि, नर्सरी, फोहोर व्यवस्थापन, प्लम्बिङ, इलेक्ट्रोनिक्स र सूचना प्रविधिसँग सम्बन्धित व्यवसायहरूलाई प्राथमिकता दिइने सम्झौतामा उल्लेख गरिएको छ। ऋण लिएर व्यवसाय गर्ने उद्यमीहरूले नियमित किस्ता बुझाएमा ब्याजको 60% रकम अनुदान स्वरूप फिर्ता पाइने सुविधा राखिएको छ। 18देखि 60 वर्ष उमेर समूहका नागरिकहरू सहभागी हुन पाउने सो कार्यक्रमले स्थानीय स्तरमै रोजगारीका अवसरहरू सिर्जना गर्ने र परम्परागत सिपलाई व्यवसायीकरण गर्न मद्दत पुग्ने विश्वास लिइएको छ।